मैले उहाँसँग भेट त भएको छैन, भेट्न पाएको छैन, तर विराज दाईसँग चाहिँ एकदमै राम्रो छ। विराज दाई, हामी त सन्तोष दाई, विराज दाई, म पुरा बाइकमा हामीहरू मुम्बईमा घुम्थ्यौँ, दाईले चलाउनुहुन्थ्यो, त्यो क्लिप पनि छ कता कता।
ए ए ए तपाईँले भनेको थियो नि एउटा इन्सिडेन्ट त्यो के
कुन चाहिँ होला, तिनजना हामी बाइकमा हिँडेर बेलाको।
बाइकमा जाँदा विराज भट्ट विराज भट्ट भन्ने मान्छेले कुरा गऱ्यो भने
ए अँ हो, स्टुडियोमा त्यो बेला फर्स्ट टाइम उहाँ आउनुभएको थियो, हाम्रो स्टुडियोमा आउनुभएको थियो, मान्छेहरूले चिन्थ्यो क्या त्यहाँनिर मुम्बईमा सबैजना।
क्रेज खत्रै रहेछ है उहाँको।
हो एकदम एकदम, त्यो मुम्बईमा सबैजनाले एकदमै धेरै एप्रिसिएट गरेको क्या।
हो।
अनि उसमा अनि दाइले ठ्याक्क प्रिपेयर गराएर ल्याउनु भयो नि त होइन, सबै चिजहरूमा, पर्फर्मेन्स, एक्टिङ, डान्स सबै चिज। अनि नेपाली फिल्ममा यसरी आउँदै गर्नु भनेको त डेफिनेटली ग्रोथ हो, अडियन्सलाई हलसम्म अट्र्याक्ट गर्न सक्नु भनेको त सबैको लागि राम्रो हो होइन। समीरसँग त्यही इन पर्सन, तर इन पर्सन पनि राम्रो होला जस्तो लाग्छ, किनभने विराज दाई एकदमै धेरै स्मार्ट, एकदमै धेरै फ्रेन्डली क्या मान्छे। हामी त होल नाइटहरू पनि बसेछौँ क्या गफ गरेर। अब बुवासँग कुरा मिलाएको छ भने छोरासँग डेफिनेटली मिलाउने।
ए डेफिनेटली। र बाह्र गाउँ ए गजब थियो, काम राम्रो थियो।
बाह्रको हेरेँ मैले, राम्रो राम्रो एकदमै। त्यो अब एक्सन अहिले हामीले पिताम्बर गरि नै रहेछौँ होइन, कति गाह्रो हुन्छ नि त फाइटको चिजहरू होइन, उहाँले सबै गर्नुभएको थियो, दामी थियो।
दिव्या।
दिव्याको चाहिँ पर्फर्मेन्स पनि राम्रो छ, अनि मान्छे पनि ज्ञानी मान्छे नै हो होइन। अब उसको चाहिँ फ्यामिली लेगेसीले पनि होला एकदमै कम्फर्टेबल होइन। हामीलाई त कस्तो अक्वर्ड लाग्छ नि त होइन, कति नयाँ मान्छेहरू भेट्दाखेरि। उसले त फिल्मको त मोस्ट अफ the सबैजनासँग भेटघाट भइसकेको राम्रो, अनि डान्स त्यत्तिकै राम्रो, एक्टिङ राम्रो, अनि मान्छे पनि मिल्ने, सबैजनासँग मिल्ने। अनि जस्तै म चाहिँ यस्तो फ्यामिली ब्याकग्राउन्डको हो भन्ने केही पनि छैन, ऊ आफै बरु अरूलाई एकदमै प्रेजेन्स फिल गराउने, हम्बल होइन। मलाई मान्छेले सर्भ गर्नुपर्छ भन्दा नि I'm here to serve people भन्ने खालको थट छ क्या। अनि त्यसपछि एट टाइम्स राम्रो मान्छे हुँदाखेरि त ठिक हो, तर जसले चाहिँ कोही कोही हुन्छ नि त अरूलाई अलिकति ओभर पावर गर्न खोज्ने मान्छेहरू भयो भनेदेखि चाहिँ सी टेन्ड टु गेट हुन्छ नि, त्यस्तो भयो भने चाहिँ प्रब्लम हुन्छ जसलाई। ममा पनि त्यो प्रब्लम छ क्या, म धेरै क्लोज हुन्छु अनि त्यो मान्छेहरूले मसँग फाइदा लिने हिसाबको चिजहरू गर्दाखेरि म डिनाइ गर्न सक्दिनँ क्या, नो भन्न सक्दिनँ। मेरो एउटै मात्र मेकानिजम कोपिङ विथ the त्यो सेफ्टीको मेकानिजम भनेको म अभोइड गर्छु, म फोनै उठाउँदिनँ, म भेट्दै भेट्दिनँ, म भागिदिन्छु क्या।
ए ओके। ए
अनि ए अस्तिसम्म चाहिँ त्यो मैले जहाँ बोलाएँ त्यहाँ आउने, अहिले चाहिँ आउँदैन भन्छ, म नो भन्न सक्दिनँ क्या। सायद उसलाई पनि त्यस्तै खालको समस्या हुन्छ होला क्या, जब हामीहरू एकदमै धेरै ओपनली एक्सेप्ट गर्छौँ मान्छेलाई, अनि उसले केही अफर गर्छ जुन गर्न सकिँदैन, अनि त्यो बेलामा म त भागिदिन्छु फोन अफ गरेर होइन। म भेटेर नो यो राइट यो रङ भन्न सक्दिनँ कि, उसको पनि त्यस्तै खालको समस्या छ, नो भन्न सकिँदैन।
ओके, इन्ट्रेस्टिङ। र फ्युचर त डेफिनेटली उसको राम्रो छ।
त्यो ट्यालेन्टको हिसाबले, प्रोफेसनल हिसाबले कुनै समस्या छैन, तर इन पर्सन नेचर हुन्छ नि। जस्तै मेरो मम्मी बाबा पनि एकदमै हम्बल मान्छे, म त्यस्तै भएँ। उसको मम्मी बाबा पनि एकदमै ओपन, सबैलाई हेल्प गर्ने, सबैलाई ओपनली welcome गर्ने, अनि ऊ पनि त्यस्तै खालको छ होइन। तर काम गर्दाखेरि चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको समस्या चाहिँ नो एक्सेप्ट गर्न सक्दैन क्या। Sorry I can't do this भनेको ए अहिलेको लागि गर्न सकिएन भन्ने बुझायो भने त जिन्दगीभरि गर्दिनँ भने होइन नि त होइन। ए मलाई गर्दिनँ भन्नेवाला समस्या हुन्छ क्या। अनि मैले पनि बुझाउन सकिनँ पहिला, मलाई थाहा पनि थिएन। अब चाहिँ यो पालि मात्रै गर्दिनँ भनेको अर्को पालि मिल्यो भने फेरि गर्छु भन्ने आदि मात्रै बुझ्ने कि, ए मलाई गर्दिनँ भने भन्ने, अनि त्यसले समस्या हुने, अनि म त फोन अफ गरेर हिँडिदिन्छु। उसले पनि त्यस्तै खालको, ऊ पनि एकदम छिटो घुलमिल भइहाल्छ कि।
ओके, दुईजनाको त अब एकदमै त्यो हुन्छ नि केमिस्ट्री पनि जम्यो र सँगसँगै स्क्रिनको जोडी पनि जम्यो र रियलमा पनि जोडी बन्नुपर्छ भन्ने खालको दर्शकको पनि साथ भन्ने त्यो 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 प्रतिक्रिया आयो।
देखिए खै त्यो दर्शक आएको हो कि होइन, मिडियाबाट चाहिँ म्याक्सिममै आयो होइन।
आयो।
सँगै हिँड्दाखेरि तपाईँहरू त जहाँ पनि सँगै, अस्ति होलीमा उहाँ आउन पाउनु भएन अब फ्यामिली त्यो उसले गर्दा, अब त्यहाँ पनि उहाँ किन आउनु भएन। अनि त्यसपछि अब त्यहाँ कलर लगाउने कुराहरू होइन, अब यस्तो मिडियालाई फेरि अडियन्सले इन्टरेक्ट गरिराख्नु भएछ भनेदेखि म होली खेल्दाखेरि त्यो इन्टरनेसनल क्लबमा गएको, अडियन्सले पनि सोध्नु भएको तपाईँहरू रियल लाइफ कपाल हो भनेर सोध्नु भएको थिएन। अनि खै
अडियन्स पनि है पत्रकार भइसक्यो अडियन्स पनि।
मिडियाले त सोधेको सोधेको अडियन्सले पनि सोधिरहनु भएको क्या। मलाई अचम्म लाग्यो, रमाइलो लागिरहेछ अडियन्सलाई भनेदेखि ठिक छ, केही छैन त्यस्तो।
ठिक छ, ठिक छ। त्यो केमिस्ट्री जमेर पनि होला क्या, कतिपय स्क्रिनमा राम्रो जोडी देखेपछि त लोभ लाग्छ नि त दर्शकलाई पनि, भइदिए हुन्थ्यो भन्ने।
त्यो त झनै राम्रै हो आर्टिस्टको लागि त।
राम्रो राम्रो कुरा हो। Okay, next one Milan दाई।
Milan sir अहिले एन्जिला एकदमै राम्रो चलिरहेछ है। एन्जिला एकदम भर्सटाइल क्या, एक्टर भर्सटाइल त हो। सरको चाहिँ हेरौँ न, लिलीबिली जस्तो फिल्म पनि राम्रो छ, वीर विक्रम जस्तो फिल्म पनि राम्रो चलिरहेछ होइन। अनि अब एन्जेला, अनि योभन्दा अगाडि एकदमै भर्सटाइल, एकदम मेहनती। र नेपाली फिल्ममा मैले पहिला पनि भनेको, नेपाली फिल्ममा चाहिँ मलाई यो सबै चिज ट्याक्क पारेर ल्याइदियो भनेदेखि चाहिँ गर्छु भन्ने वातावरण छैन नि त। ए मेरो टेबलमा सबै चिज चाहिन्छ भन्ने सम्म वातावरण छैन। डिरेक्टर स्पटदेखि लिएर क्यामेरा अपरेट गर्नुपर्ने हो कि ठेल्न पर्ने हो कि उस्तै पऱ्यो भने एक दुई सिनमा पछाडि बसेर फिलर भरिदिन पर्ने, जे पनि गर्नुपर्ने अवस्था छ नि त। Not just director, एक्टरको पनि त अवस्था त्यही छ फिल्म इन्डस्ट्रीको होइन। हामीले त अहिलेलाई त सर्भाइभ गराउनलाई चाहिँ, र त्यो गर्दाखेरि होइन म त डिरेक्टर हो, मैले योभन्दा अगाडि गर्दिनँ भन्ने होइन। उहाँले त त्यो ट्रलीको फलाम बोक्न परे पनि बोक्ने, क्यामेरा अपरेट गर्न पऱ्यो भने जे गुरिल्ला स्टाइल, वार गोर्खाली स्टाइल होइन। नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ जे आवश्यकता छ नि आजको दिनमा, त्यस्तो खालको मल्टिपल डिसिप्लिनरीको, मल्टिपल के अरे त्यो जनरको फिल्म पनि गरिरहनु भएको छ। स्पटमा कुरा गर्दाखेरि जुनसुकै चिजमा पनि उहाँ एक्टिभ एकदमै
र अन्जिला राम्रो पनि भइरहेछ, गजब छ, शुभकामना।
भइरहेछ। हजुर,
यहाँहरूको फेरि सहकार्यको कुराहरू सम्भावना?
हाम्रो भइरहेछ। मैले अलिकति बिचमा दुई चारवटा फिल्महरू कमिट गरेँ, अनि त्यसले गर्दाखेरि टाइमिङ मिलेन, नत्र भनेदेखि सायद हामीहरू यो साल एउटा फिल्म गर्नुपर्छ भन्नेमा चाहिँ थियौँ। लिलीबिली 2 हुन्छ कि अरू हुन्छ कि होइन, छ हाम्रो प्लान त भइरहेछ।
ओके ओके, भनेपछि त गजब छ, किनभने कतिपय अवस्थामा हामीले के सुन्थ्यौँ भने फेरि बिचमा तपाईँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि भन्ने जस्तो सुन्थ्यौँ।
त्यस्तो छैन। त्यो मेरो समस्या चाहिँ के भने म एकदम धेरै कम्युनिकेसन ग्याप हुने क्या, म भेट्ने किप इन टच हुने त्यस्तो हुन्न।
ए अँ
अनि तर त्यो अब त्यो भनेर चाहिँ फेरि भेट्न नचाहेको होइन, म जेमा इन्भल्भ छु म त्यसमा एकदमै धेरै इन्भल्भ हुन्छु होइन। त्यो ट्र्याकमा परेको चिज बाहेक म अरू चिजमा उनै गर्दिनँ क्या, इन्भल्भमेन्टै हुँदैन। मैले जिन्दगी फुटबल खेलाएको छैन, जिन्दगी बास्केटबल खेलाएको छैन होइन, गीत सुनेको छैन। त्यो भन्नुको मतलब त्यो पढ्ने फेजमा मेरो पढाइ बाहेक अरू केही पनि थिएन क्या वर्ल्डले क्या। अहिले पनि म फिल्म गर्दैछु र त्यो पर्टिकुलर फिल्मसँग रिलेटेड चिज बाहेक मेरो लाइफमा अरू केही पनि हुँदैन कि होइन। जस्तै प्रेमी 3 गर्दाखेरि म इन्डिया बसेँ 1.5-2 वर्ष होइन, मेरो काम त केही पनि थिएन नि त, म त यता आएर फिल्म खेलेर भए भइहाल्थेँ नि होइन, तर म थोरली त्यहीँ बसेँ नि त। भनेको चाहिँ मेरो नेचरै त्यस्तो हो क्या। अनि मेरो प्रदीपसँग भेट भइरहेको छ छैन, भेटाएको छैन, छैन, कति भयो, 6 महिना भयो, फोन हुँदैन हुँदैन, ए यिनीहरूको लफडा भयो, त्यस्तो हुनसक्छ नि।
ओके
म 10 वर्ष पछाडि भेट्यो भने पनि म जुन दिन लास्टमा हामी जहाँ छोडेको थियौँ म त्यहीँबाट पिकअप गर्छु, बिचमा तर कुरा नभएको हुनसक्छ होइन।
ओके, ग्रेट। ओके, अर्कोमा जाउँ, दादा।
दया दाई चाहिँ एकदम बिजी तर एकदम चिल्ड मान्छे हुनुहुँदो रहेछ है। मैले पिताम्बरमै भेटाएको, त्योभन्दा अगाडि हाई हेलो धेरैचोटि भएको, तर मजाले बस्ने गफसप गर्ने वातावरण भएको छ।
अँ
अनि दाइ पनि एकदम जोक गर्नु हुँदो रहेछ, अनि मजा आउने। सौगत दाई र दया दाईसँग मोरले सँगसँगै भइन्थ्यो।
ए अँ
सौगत दाई एकदम अलिक रिजर्भ होइन, अनि दया दाई चाहिँ फोन गरी गरी बोलाएर सबैलाई जम्मा पारेर अनि त्यसपछि मजाले वातावरण बनाएर, त्यो हामी बसेको होटलमा रेस्टुरेन्ट छ भन्ने मलाई थाहै थिएन, 1 महिना भइसकेको थियो होइन।
अँ ए
अब किन किचनबाट खाना आउने, रुममा बस्ने, गार्डनमा बस्ने, त्यो रेस्टुरेन्ट थियो रहेछ।
अँ
दया दाईले जोइन गरेपछि बल्ल थाहा पाएको त्यहाँ त रेस्टुरेन्ट पनि रहेछ भनेर। बोलाउनु भयो रेस्टुरेन्ट आऊ भनेपछि बल्ल सबै जम्मा भएपछि अनि त्यस्तो माहौल बनाउनु हुन्थ्यो क्या।
अँ अँ
अनि त्यो मेरो चाहिँ एकदमै ल्याकिङ छ त्यो चिज। मैले भने नि यो मिटिङ चाहिँ के को लागि हो भएन भने म त्यो प्लानै गर्दिनँ होइन।
अँ अँ अँ
म आउँदाखेरि पनि यहाँ आउन भन्यो भने ए हो बोलायो होइन कि किन आउने हो त वाला क्वेसन आउँछ क्या, हुन्छ नि।
अँ अँ
अनि प्रिपेयरनेस हुनुपर्ने होइन। दाइ चाहिँ एकदम वातावरण बनाएर मजा माहौल गराउनु।
माहौल राम्रो बनाउनुहुन्छ अरे कृष्णजीले पनि भन्दै हुनुहुन्थ्यो। सो जे होस् दाइले रमाइलो गराउनु भयो जोक सोक सुनाएर।
ए जोक त अब त्यो अन the spot create हो नि अब होइन। अनि होइन यस्तो लाइट हार्टेड त्यो दिनभरिको हेक्टिक होइन, बेलुका आएपछि रिलिफ।
अँ अँ
अनि दाइ एकदमै धेरै बिजी पनि हुनुहुन्छ नि त होइन। अनि दाइ पनि त्यति धेरै स्ट्रेस लिनुहुन्न रहेछ जस्तो लाग्छ। आ के होला कस्तो होला यो हुनैपर्छ भन्ने छैन कि।
अँ
म पनि अहिले अब त्यो जोनमा चाहिँ जाने ट्राई गरिरहेको छु, खासै धेरै टाउको नदुखाउनेवाला चिजमा।
ओके, अब एज एन एक्टर अब उहाँको बारेमा।
त्यसो हुँदा अब कुरै गरेर परेन नि होइन। अब संसारले एक्सेप्ट गरेको चिजमा मैले चाहिँ उहाँ चाहिँ एकदमै राम्रो एक्टर हो भनेर भन्नुपर्ने जरुरी नै भएन नि त्यो त।
ओके, ल अर्कोमा जाउँ। सौगात सर आउनुहुन्छ ठ्याक्कै।
सौगत दाई एकदमै हार्डवर्क गर्नुहुँदो रहेछ क्या, प्रिपेयर गर्ने क्या त्यो।
एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भएर रहेछ नि, के उहाँको रुममा तपाईँ र कृषाजी गएको कि के त्यो हो?
अनि हामी गएको थियौँ, उहाँ प्रिपेयर गरेर आएको बेलाको कुरा।
अँ अँ के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ?
भने त्यो के कस्तो इन्ट्रेस्टिङ भन्नुभएको थियो कृष्णजीले।
कृष्णजीले स्क्रिप्टमा डायलगको केही प्रिपेयर गर्दै हुनुहुन्थ्यो होला सायद।
अँ अँ अँ
जान त हामी गइरहन्थ्यौँ दाइको रुममा, मलाई थाहा भएन कुन इन्सिडेन्ट हो होइन, सायद त्यस्तै होला।
अँ
दाइ त प्रिपेयर गरेर हुनुहुन्थ्यो। दाइ खासै बाहिर गार्डनमा बस्ने ओर्ने गफ गर्ने होइन, रुममा सेटमा।
अँ अँ अँ
अनि त्यो इन बिट्विन सर्ट पनि डायलगहरू प्रिपेयर गर्ने। हामी त गफ गर्छौँ नि त, ए चकचक चकचक गरेर हुन्छौँ नि त होइन, एकदम ट्याक्क आफ्नो क्यारेक्टरमा। दाइले बोलाएपछि चाहिँ आउनुहुन्थ्यो।
ए अँ
अब पहिल्यैदेखिको उस फ्रेन्डसिप भएर पनि होला।
फ्रेन्डसिप्सहरूको। अँ
अनि हामीले बोलाउँदाखेरि चाहिँ खासै आउनु, तर स्विमिङ चाहिँ हामीले सिकाएको, दाइलाई सिकाएको त के भन्ने र आउँथ्यो होला, तर दाइ स्विमिङ गर्नलाई चाहिँ धेरै डिपतिर जानुहुन्न थियो रहेछ। अनि हामी 4 फिट 5 फिटबाट सुरु गर्दा गर्दा दाइ चाहिँ 7-8 दिनमा चाहिँ आउने भएको थियो। मलाई पनि अलिअलि आउँथ्यो, अनि अलिअलि सिकाएको, अब सँगै स्विमिङ गरियो 5-7 दिन।
ए
त्योभन्दा धेरै गरियो होला स्विमिङ त।
Okay, interesting.